नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईहरु नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल 1 महिना 19 गते सोमबार प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 ले स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्थानीय सरकारी सेवातर्फका निम्न निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूका खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देखाएका योग्यता पुगेका उम्मेद्वारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाई प्राथमिकता क्रमअनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेद्वारलाई सम्बन्धित स्थानीय तहले नै थायी नियुक्ति दिनेछन्। सेवाका शर्त, तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। साथीहरू, त्यसैगरी पद अधिकृत रहेको छ तह छैटौँ सेवा प्रशासन समूह सामान्य प्रशासन, जम्मा माग सङ्ख्या 22 जना रहेको छ। यो चाहिँ कुन कुन स्थानीय तहमा माग रहेको छ भनेर दिएको छ साथीहरू। कटारी नगरपालिका उदयपुरमा 1, लिमचुङबुङ गाउँपालिका उदयपुरमा 1, रावा बेसी गाउँपालिका खोटाङमा 1, दिप्रुङ चुइचुम्बा गाउँपालिका खोटाङमा 1, सिन्दिङगवा गाउँपालिका ताप्लेजुङमा 1, मेरिङदेन गाउँपालिका ताप्लेजुङ 1, फाक्ताङ गाउँपालिका ताप्लेजुङ 1, मेन 6 याम एम गाउँपालिका तेह्रथुम 1, शहीद भूमि गाउँपालिका धनकुटा 1, फिदिम नगरपालिका पाँचथर 1, तुम्बेबा गाउँपालिका पाँचथर 1, मिक्लाजुङ गाउँपालिका पाँचथर 1, हिलिहाङ गाउँपालिका पाँचथर 1, साल्पा सिरिछो गाउँपालिका भोजपुर 1, विराटनगर महानगरपालिका मोरङ 4, मादी नगरपालिका सङ्खुवासभा 1, 5 खपन नगरपालिका सङ्खुवासभा 1, दोहबी नगरपालिका सुनसरी 1 र थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुमा 1 जना रहेको छ। साथीहरू, यसमा 22 जना माग गरिएको छ। त्यसै गरी अधिकृत छैठौँ प्रशासन लेखातर्फ 5 जना, यो चाहिँ उदयपुर गढी गाउँपालिका उदयपुरमा 1 जना, मेरिङदेन गाउँपालिका ताप्लेजुङमा 1 जना, कुमायाक गाउँपालिका पाँचथरमा 1 जना, हिलिहाङ गाउँपालिका पाँचथरमा 1 जना, अरुण गाउँपालिका भोजपुरमा 1 जना रहेको छ। त्यसै गरी 2मा रहेको छ महिला अधिकृत छैठौँ तह प्रशासन साप रमा 7 जना, माङसेमबुङ गाउँपालिका इलाम 1 जना, सिदिङगुवा गाउँपालिका ताप्लेजुङ 1 जना, श्रीजङ्गा गाउँपालिका ताप्लेजुङ 1 जना, तुम्बेबा गाउँपालिका पाँचथर 1 जना, कुमायाक गाउँपालिका पाँचथर 1 जना, हतुवागढी गाउँपालिका भोजपुर 1 जना, विराटनगर महानगरपालिका मोरङ 1 जना रहेको छ। त्यसै गरी 3मा आदिवासी जनजाति अधिकृत छैठौँ तह प्रशासन साप्रमा 1 जना, विराटनगर महानगरपालिका मोरङमा 1 जना। त्यसै गरी 4 मधेसी अधिकृत छैठौँ तह प्रशासन साप्रमा 1 जना, विराटनगर महानगरपालिका मोरङमा 1 जना माग रहेको छ। त्यसै गरी दलित अधिकृत छैठौँ तह प्रशासन सामान्य प्रशासन माग सङ्ख्या 1 जना, विराटनगर महानगरपालिकामा 1 जना माग गरिएको छ। त्यसै गरी 6मा खुल्ला इन्जिनियर छैठौँ इन्जिनियरिङ सिभिल माग सङ्ख्या 9 जना, साकेला गाउँपालिका खोटाङ 1 जना, जन्ते ढुङ्गा गाउँपालिका खोटाङ 1 जना, मेरिङदेन गाउँपालिका ताप्लेजुङ 1 जना, फाक्ताङ गाउँपालिका ताप्लेजुङ 1 जना, शहीद भूमि गाउँपालिका धनकुटा 1 जना, छथर जोरपाटी गाउँपालिका धनकुटा 1 जना, हिलिहाङ गाउँपालिका पाँचथर 1 जना, अरुण गाउँपालिका भोजपुर 1 जना, थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु 1 जना रहेको छ। साथीहरू, यो चाहिँ अधिकृत छैठौँ इन्जिनियरिङ सिभिल रहेको छ साथी। यो चाहिँ जुन जुन ठाउँ भनेको छ त्यहाँ चाहिँ पोस्टिङ गरिनेछ। त्यसैगरी 8मा कृषि प्रसार सहायक कृषि प्रसार अधिकृत तह छैठौँ सेवा कृषि प्रसार माग सङ्ख्या 11 जना, रोड गाउँपालिका इलाम 1 जना, रौतामाई गाउँपालिका उदयपुर 1 जना, चिसङ्खुगढी गाउँपालिका ओखलढुङ्गा 1 जना, साकेला गाउँपालिका खोटाङ 1 जना, जन्तेढुङ्गा गाउँपालिका खोटाङ 1 जना, मेरिङदेन गाउँपालिका ताप्लेजुङ 1 जना, कुमा 1 गाउँपालिका पाँचथर 1 जना, हिलियाङ गाउँपालिका पाँचथर 1 जना, पौवादुङमा गाउँपालिका भोजपुर 1 जना, कटहरी गाउँपालिका मोरङ 1 जना र देवानगञ्ज गाउँपालिका सुनसरीमा 1 जना। त्यसैगरी सहायक बाली विकास अधिकृत छैठौँ सेवा कृषि एग्रोनोमी 2 जना, श्रीजङ्गा गाउँपालिका ताप्लेजुङमा 1 जना र थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुमा 1 जना। त्यसैगरी सहायक बाली संरक्षण अधिकृत छैठौँ कृषि बाली संरक्षण 1 जना, भद्रपुर नगरपालिका झापामा 1 जना। त्यसैगरी सहायक बागवानी विकास अधिकृत छैठौँ सेवा कृषि बागवानी 1 जना, कचन कबल गाउँपालिका झापामा 1 जना। त्यसैगरी 9मा खुल्ला सहायक पशु चिकित्सक छैठौँ तह कृषि भेटेनरी 5 जना, माङसेबुङ गाउँपालिका इलाम 1 जना, जन्तेढुङ्गा गाउँपालिका खोटाङ 1 जना, कुमायाक गाउँपालिका पाँचथर 1 जना, हिलियाङ गाउँपालिका पाँचथर 1 जना, पौवादुङ गाउँपालिका भोजपुर 1 जना रहेको छ। त्यसैगरी खुल्ला अधिकृत छैठौँ शिक्षा उपसमूह शिक्षा प्रशासन माग सङ्ख्या 8 जना, जन्तेढुङ्गा गाउँपालिका खोटाङ 1 जना, मेरिङदेन गाउँपालिका ताप्लेजुङ 1 जना, फाक्ताङलुङ गाउँपालिका ताप्लेजुङ 1 जना, शहीद भूमि गाउँपालिका धनकुटा 1 जना, हिलियाङ गाउँपालिका पाँचथर 1 जना, याङबरक गाउँपालिका पाँचथर 1 जना, अरुण गाउँपालिका भोजपुर 1 जना, थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु 1 जना रहेको छ। त्यसैगरी लिखित परीक्षा कार्यक्रम 1मा प्रशासन समूह साप्र लेखा तह 6 पद अधिकृत प्रथम पत्र 2079 साल 4 महिना 7 गते दिनको 3 बजे, द्वितीय पत्र चाहिँ प्रथम चरणको परीक्षा प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना गर्नेछ। त्यसैगरी 2 इन्जिनियर सिभिल तह 6 पद इन्जिनियर प्रथम पत्र 2079 साल 4 महिना 13 गते दिनको 3 बजे, द्वितीय पत्र 2079 साल 4 महिना 14 गते दिनको 11 बजे प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गर्नेछ। त्यसैगरी 3 कृषि प्रसार एग्रोनोमी बाली संरक्षण बागवानी तह 6 पद सहायक कृषि प्रसार अधिकृत, सहायक बाली विकास अधिकृत, सहायक बाली संरक्षण अधिकृत, सहायक बागवानी विकास अधिकृत प्रथम पत्र 2079 साल 4 महिना 20 गते दिनको 3 बजे, द्वितीय पत्र 2079 साल 4 महिना 21 गते दिनको 11 बजे प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गर्नेछ साथीहरू। द्वितीय तथा अन्तिम चरणको पद सहायक पशु चिकित्सक प्रथम पत्र 2079 साल 4 महिना 27 गते दिनको 3 बजे, द्वितीय पत्र 2079 साल 4 महिना 28 गते दिनको 11 बजे प्रथम पत्रको नतिजा प्रकाशित गर्न सूचना प्रकाशित गर्नेछ द्वितीय तथा अन्तिम चरण। त्यसैगरी 5मा शिक्षा प्रशासन तह 6 पद अधिकृत प्रथम पत्र 2079 साल 5 महिना 10 गते दिनको 3 बजे, द्वितीय पत्र 2079 साल 5 महिना 11 गते दिनको 11 बजे प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गर्नेछ साथी, अन्तिम तथा द्वितीय चरणको। त्यसैगरी परीक्षाको किसिम लिखित, कम्प्युटर सिप परीक्षण, सामूहिक परीक्षण, अन्तर्वार्ता। परीक्षा केन्द्र प्रदेश नम्बर 1 विराटनगर। परीक्षा दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 1000 बुझाउनु पर्नेछ। एकै सेवा समूहको पदको समावेशी समूहतर्फका थप विज्ञापन आवेदन दिने उम्मेद्वारको हकमा थप समूह प्रत्येकको लागि रु 400 थप दस्तुर एकीकृत संयुक्त रूपमा परीक्षा हुने एउटै सेवाभित्रको थप समूहको लागि प्रति थप रु 400 का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2079 साल 2 महिना 8 गते, दोब्बर दस्तुर 2079 साल 2 महिना 15 गतेसम्म। दरखास्त दस्तुर बुझाउने विधि र स्थान अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि आएको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरिसकेपछि ओके बटनमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने बक्समा आफूलाई पाएक पर्ने ब्याङ्क छनौट गरी अनलाइन भुक्तानी छनौट गर्ने र अर्कोमा क्लिक गर्ने। त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आइपिएस रेडियो बटनमा क्लिक गर्ने र रकम भुक्तानी गर्नुहोस् बटनमा क्लिक गरेपछि त्यसपछि आउने स्क्रिनमा कनेक्ट आइपिएस प्रणालीबाट लगइन गरी आफ्नो खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपिएस को प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com मा गई साइन अप गर्नको लागि उक्त प्रणालीमा जोडिएका ब्याङ्कहरूको खाता रहेको ब्याङ्कलाई लिङ्क गरी सो ब्याङ्कबाट भेरिफाई गराएको हुनुपर्नेछ। ब्याङ्क मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि। आएको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरिसकेपछि ओके बटनमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने बक्समा आफूलाई पाएक पर्ने ब्याङ्क छनौट गरी अफलाइन भुक्तानीमा छनौट गरी अर्कोमा क्लिक गर्ने। देखिएको पेजमा भौचर जेनेरेट गर्नको लागि यहाँ क्लिक गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि तपाईको भौचर जेनेरेट हुनेछ। उक्त भौचर प्रिन्ट गरी छनौट गरेको ब्याङ्कको नजिकको शाखामा गई भौचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भौचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएको अनिवार्य रूपमा भौचर प्रिन्ट गरी साथमा उल्लेखित ब्याङ्कहरूमा नेपालभरिका शाखाहरूमा बुझाउन सकिनेछ साथीहरू। त्यसैगरी दरखास्त दस्तुर बुझाउने अवधि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने दिन अन्तिम मिति भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरू अनलाइन प्रणालीबाट मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका विस्तृत विवरण psconline.p1.gov.np मार्फत हेर्न सकिनेछ। उम्मेद्वारको उमेरको हद 2079 साल 2 महिना 8 गते 21 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको। निजामती सेवा प्रदेश निजामती सेवा स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। पेश गर्नुपर्ने कागजात उम्मेद्वारले न्यूनतम शैक्षिक योग्यता समावेशीसम्म खोज्ने कागजात लगायतका विज्ञापनहरू तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्म्याटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेद्वार स्वयं जवाबदेही हुनुपर्नेछ। साथीहरू, अन्तर्वार्ता अघि र परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति स्थान लिखित परीक्षा प्रकाशित हुँदा सूचना प्रकाशित गरिनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता 1मा अधिकृत तह 6 प्रशासन सेवा सामान्य प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण। त्यसैगरी 2 अधिकृत तह 6 प्रशासन सेवा लेखा समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। त्यसैगरी 3 इन्जिनियर तह 6 इन्जिनियरिङ सेवा सिभिल समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा BE वा सो सरह उत्तीर्ण गरेको। त्यसैगरी 4 कृषि सहायक कृषि प्रसार अधिकृत तह 6 कृषि सेवा कृषि प्रसार समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह BSc agri वा सो सरह उत्तीर्ण गरेको। त्यसैगरी 5 सहायक पशु चिकित्सक तह 6 कृषि सेवा भेटेरिनरी समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट BVSc and AH वा BVSc वा सो सरह उत्तीर्ण गरी नेपाल पशु चिकित्सक परिषदमा दर्ता भएको। 6 सहायक बाली विकास अधिकृत तह 6 कृषि सेवा एग्रोनोमी समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह BSc agri वा सो सरह उत्तीर्ण गरेको। त्यसैगरी 7 सहायक बाली संरक्षण अधिकृत तह 6 कृषि सेवा बाली संरक्षण समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान स्नातक तह BSc agri वा सो सरह उत्तीर्ण गरेको। त्यसैगरी 8 सहायक बागवानी विकास अधिकृत तह 6 कृषि सेवा बागवानी समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री वा सो सरह उत्तीर्ण गरेको। त्यसैगरी नौमा अधिकृत तह 6 शिक्षा सेवा शिक्षा प्रशासन समूह सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा स्नातक वा सो सरह उत्तीर्ण। कृषि स्नातक तह बीएससी एग्री बाहेक कृषि विषयमा सम्बन्धित अन्य विषयमा अध्ययन गरेका आवेदकको हकमा सम्बन्धित विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री सरह अध्ययन गरेको समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। साथीहरू, यो चाहिँ प्रदेश नम्बर 1 को अधिकृत तह छैठौँ तहमा विभिन्न खोजेको विज्ञापन लिएर आएको थिएँ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज होक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।